यति बेला नेपाल T20 world कपमा सेलेक्ट भइसकेको छ र अब सन् 2026मा भारत र श्रीलङ्कामा हुन गइरहेको T20 world cup अब नेपालले खेल्दैछ। T20 world कपका लागि छनौट खेल खेल्दै गर्दा हिजो मात्र नेपालले ओमानलाई 38 रनको फराकिलो स्कोरले हराएको छ। यति बेला नेपाल ओमानलाई खेलमा पराजित गर्नु पूर्व नै T20 world कपका लागि क्वालिफायर भइसकेको छ र नेपालले T20 world cup क्वालिफायरका यी म्याचहरू खेल्दा अहिलेसम्म अपराजित यात्रा तय गरिरहेको छ र भोलि मात्र नेपालको अन्तिम खेल सामोआसँग हुँदैछ र सामोआसँग पनि नेपालले जित निकालेर T20 world cup qualifier म्याचको series नै जित्नेछ। एक नेपाल त्यो बाटोमा लागिरहेको छ र अहिलेसम्मको अवस्थामा हिजो मात्र युएई र सामोआ बीच भएको खेलमा फराकिलो रन रेटले युएईले सामोआलाई हराइसके पश्चात नेपाल र ओमान सिधै अङ्कको आधारमा T20 world cup qualify गरिसकेको अवस्था छ र नेपालले हिजो बेलुका 8:45 बजेदेखि सुरु भएको नेपाल र ओमान बीचको T20 world cup qualifier अन्तर्गतको म्याचमा नेपालले 20 ओभर खेल्दै गर्दा 151 रन जोड्न सफल भएको थियो। नेपालले 151 रन जोड्ने क्रममा ओपनर ब्याट्सम्यान कुशल भुर्तेल र आसिफ शेखको योगदान एकदमै महत्त्वपूर्ण हुन गयो। कुशल भुर्तेलले अर्धशतकीय पारी खेल्दै गर्दा नेपालले 151 रनको यो विशाल योगफल, चुनौतीपूर्ण योगफल र प्रतिस्पर्धात्मक योगफल ओमान समक्ष प्रस्तुत गरेको थियो। ओपनर ब्याट्सम्यान पछि आउने ब्याट्सम्यानहरू टिक्न नसक्दा पनि नेपालले राम्रो स्कोरिङ गरेको थियो र जवाफी ब्याटिङमा आएको ओमान टिम सस्तैमा आउट हुन पुग्यो। नेपालले ओमान टिमलाई यस्तो बलिङ गर्यो, यस्तो फिल्डिङ गर्यो कि उसलाई आउन साथ दबदबामा पार्यो। पावर प्ले चल्दै गर्दा नेपालले पावर प्लेका ती ओभरहरू गर्दै गर्दा 3 विकेट लिन सफल भयो र त्यो अवस्थामा उसको रन स्कोर 38 रन मात्र थियो र पराजित हुने क्रममा सम्पूर्ण ओभरहरू खेल्दै 20 ओभर खेल्दै ओमानले 9 विकेटको क्षतिमा 113 रन जोड्न सफल भएको थियो र यो सँगसँगै नेपाल T20 world कपमा क्वालिफाई भइसकेको छ र अब नेपाली टिमले अझ मजबुतका साथ खेल्नुपर्छ। शुक्रबार हुने सामोआ बीचको खेलमा नेपालले सामोआलाई जितिसकेपछि यो सिरिज पनि जित्नेछ। के नेपालले यस T20 world cup qualifier म्याचको जुन सिरिज चलिरहेको छ ओमानमा, त्यो म्याचलाई जित्नेछ त? तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईहरुले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गर्नुभयो भने यस च्यानल मार्फत राखिने ती विभिन्न भिडियोहरूको जानकारी तपाईहरूले सर्वप्रथम प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।